ओम नमो नारायणाय। नमस्कार प्रिय भक्तजन, आज म वरुथिनी एकादशीको पवित्र र चमत्कारी कथा प्रस्तुत गर्दैछु, जुन सुन्दा मात्र मानिसको सम्पूर्ण पाप नाश हुन्छ र भगवान श्री हरि विष्णुको अमूल्य कृपा प्राप्त हुन्छ। वैशाख महिनाको कृष्ण पक्षमा पर्ने यो एकादशी हिन्दू धर्मावलम्बीहरूका लागि अत्यन्त महत्त्वपूर्ण मानिन्छ। पौराणिक ग्रन्थहरूका अनुसार यो व्रत गर्नाले 10,000 वर्षसम्म कठोर तपस्या गरे बराबरको फल प्राप्त हुन्छ। नेपाली पात्रो अनुसार वरुथिनी एकादशी विक्रम सम्वत 2082 सालको चैत्र 30 गते सोमबारको दिनमा परेको छ। यो तिथि 2082 चैत्र 29 गतेको राति अर्थात् चैत्र 30 गतेको बिहानै 1:16 प्रारम्भ भई 30 गतेको राति अर्थात् 2083 वैशाख 1 गते बिहानै 1:08 समाप्त हुनेछ र पारण अर्थात् व्रत खोल्ने 2083 वैशाख 1 गते बिहान 6:54 देखि 8:31 सम्म रहेको छ। वरुथिनी एकादशीको पौराणिक कथा हिन्दू धर्मग्रन्थहरू विशेष गरी पद्मपुराण र वराह पुराणमा वर्णित एउटा अत्यन्त रोचक र प्रेरणादायी प्रसङ्ग हो, जुन द्वापर युगमा धर्मराज युधिष्ठिर र भगवान श्रीकृष्ण बीचको संवादको रूपमा सुरु हुन्छ। एकपटक युधिष्ठिरले भगवान श्रीकृष्णलाई वैशाख महिनाको कृष्ण पक्षको एकादशीको नाम, महत्व र कथा बताइदिन अनुरोध गरे। तब श्रीकृष्णले मुस्कुराउँदै वरुथिनी एकादशीको अद्भुत कथा सुनाउन थाले। श्रीकृष्णले भने, हे राजन, यो एकादशी वरुथिनी नामले प्रसिद्ध छ, जसले सबै प्रकारका पापहरूलाई नष्ट गर्छ र मोक्ष प्रदान गर्छ। त्यसपछि उनले प्राचीन कालको एउटा घटना सुनाए, जब एक अत्यन्त धर्मात्मा, दानी र तपस्वी राजा मान्धाताले नर्मदा नदीको किनारमा आफ्नो राज्य सञ्चालन गरिरहेका थिए। राजा मान्धाता भगवान विष्णुका अनन्य भक्त थिए, तर उनको पूर्व जन्मको कुनै अपराधको फल भोग्न बाँकी थियो, जुन उनलाई थाहा थिएन। एक दिन राजा आफ्नो तपस्या पूरा गर्न घना जंगलमा गए र एक विशाल वृक्षमुनि गहिरो ध्यानमा लीन भए। उनको तपस्याको प्रभावले त्यो स्थान दिव्य बन्दै गइरहेको थियो, तर ठिक त्यही समयमा एउटा भयंकर र भोको जंगली भालु त्यो ठाउँमा आइपुग्यो। त्यो भालुले राजा मान्धाताको बायाँ खुट्टा समातेर चर्न थाल्यो, तर राजा तपस्याको गहिराईमा यति डुबेका थिए कि उनले क्रोध गरेनन्, कराएनन्, न त आफ्नो तपस्या नै छोडे। भालुले राजाको खुट्टा पुरै चपाइसकेपछि उनलाई घिसार्दै जंगलको गहिराईतिर लैजान थाल्यो। यति भयानक पीडा र अपमान सहेर पनि जब भालुले उनलाई घिसार्दै लैजान थाल्यो, तब राजा मान्धातालाई भय लाग्यो, तर हिंसाको भावना राखेनन्। बरु उनले हृदयदेखि भगवान श्री हरि विष्णुको प्रार्थना गरे। करुणापूर्वक भगवानलाई पुकार्दै उनले भने, हे भगवान, हे पतित पावन, तपाई नै मेरो एकमात्र आश्रय हुनुहुन्छ। कृपया यस सङ्कटबाट मेरो उद्धार गर्नुहोस्। राजाको यो करुण प्रार्थना सुनेर भगवान विष्णु अति शीघ्र प्रकट भए र आफ्नो सुदर्शन चक्रले त्यस क्रूर भालुलाई क्षणभरमै मारिदिए। भगवानको दर्शन पाएर राजा अत्यन्त आनन्दित भए, तर एकैछिनमा आफ्नो खुट्टाको पीडा सम्झेर रुन थाले र भन्न थाले, हे प्रभु, तपाईले मेरो ज्यान त बचाउनु भयो, तर हेर्नुहोस्, मेरो खुट्टा यो दैत्य भालुले पुरै खाइसक्यो। म अब अपाङ्ग भएँ। म कसरी राज्य सञ्चालन गर्न सक्छु? तब भगवान विष्णुले राजा मान्धातालाई आश्वासन दिँदै भन्नुभयो, हे वत्स, तिमी अलि पनि शोक नगर। यो भालुले तिम्रो खुट्टा काट्नु तिम्रो पूर्वजन्मको अपराधको फल थियो। अब तिमी मथुरापुरी जाऊ र वरुथिनी एकादशीको व्रत विधिपूर्वक गर, मेरो वराह अवतारको पूजा गर। यदि तिमीले यो व्रत श्रद्धापूर्वक गर्यौ भने तिमी पुनः पूर्ण अङ्गसहित स्वस्थ हुनेछौ। म तिमीलाई वचन दिन्छु। यति भनेर भगवान विष्णु अन्तर्धान भए। भगवानको आदेशअनुसार राजा मान्धाता नर्मदा किनारबाट मथुरापुरी पुगे र वैशाख कृष्ण एकादशीको दिन विधिपूर्वक वरुथिनी एकादशीको व्रत राखे। उनले ब्रह्म मुहूर्तमा उठी यमुनामा स्नान गरे, पहेँलो वस्त्र धारण गरे, भगवान वराह अवतारको पूजा गरे, पञ्चामृतले अभिषेक गरे, विष्णु सहस्र नामको पाठ गरे, दिनभर उपवास बसे र रात्रि जागरण गरे। द्वादशीको दिन बिहान जब उनले पारण अर्थात् व्रत खोल्ने कार्य गरे, त्यसै बेला एउटा चमत्कार भयो। जिउँ जिउँ उनले पवित्र भोजन गर्न थाले, त्युँ त्युँ उनको हराएको खुट्टा बिस्तारै फर्कन थाल्यो र केही समयपछि त राजा मान्धाता पूर्ण रूपमा स्वस्थ र सुन्दर अङ्ग भएको व्यक्ति बने।
उनको अनुहारमा पहिले भन्दा बढी तेज र आभा आयो। यस घटनापछि राजा आफ्नो राज्य फर्के र उनले भगवान विष्णुको भक्तिमा पहिले भन्दा पनि धेरै समय दिन थाले। यस व्रतको प्रभावले उनको जीवनको बाँकी समय सुख, शान्ति र समृद्धिले बित्यो र अन्त्यमा यसै वरुथिनी एकादशी व्रतको पुण्य प्रभावले राजा मान्धाताले दिव्य शरीर धारण गरी स्वर्गलोक प्राप्त गरे। कथा समाप्त गर्दै श्रीकृष्णले युधिष्ठिरलाई भने, हे राजन, यो वरुथिनी एकादशीको महिमा अद्भुत छ। यसले दुखी व्यक्तिलाई सुख, गरिबलाई सम्पत्ति, रोगीलाई स्वास्थ्य र अपाङ्गलाई पूर्ण अङ्ग प्रदान गर्छ। यो व्रत गर्ने मानिस यस लोकमा सबै सुख भोगेर अन्ततः परलोकमा मोक्ष प्राप्त गर्दछ। यसैले हे युधिष्ठिर, प्रत्येक मानिसले श्रद्धा र भक्तिपूर्वक वरुथिनी एकादशीको व्रत गर्नुपर्छ। यसरी यो पौराणिक कथाले हामीलाई सिकाउँछ कि सच्चा हृदयले गरिएको व्रत, भगवानमा अटल विश्वास र धैर्यताले कुनै पनि असम्भव कार्यलाई सम्भव बनाउन सक्छ, पूर्वजन्मका पापहरू नष्ट गर्न सक्छ र जीवनमा दिव्य चमत्कार ल्याउन सक्छ। जय जय श्री राधे।